नमस्कार, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो नयाँ युट्युब च्यानलमा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको यो मेरो विशेष भिडियो भनेको चाहिँ आज एउटा कुखुरा फार्ममा आएको छु म। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कुखुराको फार्म। अहिले चाहिँ कुखुराहरू यसरी व्यवस्थित गरेर पाल्नु भएको छ। यसरी छ कुखुराहरू यहाँनिर 500को सङ्ख्यामा यहाँ उहाँले कुखुराहरू पालन गरिराख्नु भएको छ। यहाँ चाहिँ हजुरहरूले यसरी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी उहाँले कुखुरा पालन गरिराख्नु भएको छ। सोनाली जातको कुखुरा उहाँले चाहिँ अन्डा उत्पादनको लागि गर्नुभएको छ। खोर निकै उहाँको लामो छ, यसरी व्यवस्थित गरेर उहाँले चाहिँ पाल्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँले कुखुरा यसरी पालन गरिराख्नु भएको छ। यहाँ चाहिँ यिनीहरू चारो खाएर बसिरहेको छन्, कोही चारो खाइरहेको छन् र कोही पानी खाइरहेको छन्। यहाँ चाहिँ उहाँले सोनाली जातको कुखुरा पाल्नु भएको छ, विशेष गरी अन्डा उत्पादनको लागि। यहाँनिर लगभग उहाँको 500वटा पोथी कुखुरा प्यारेन्ट्स पाल्नु भएको छ अन्डाको लागि। यो कुखुराको अन्डा चाहिँ हाम्रो गाउँघरतिर पाउने लोकल कुखुराको जस्तै सेतो हुन्छ र यो कुखुराको पोथीको वेट भनेको 1 केजी र भालेको वेट भनेको 1.5 केजी हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ। यो कुखुराको पुच्छरहरू एकदमै राम्रो हुन्छ, हेर्नलाई पनि एकदमै राम्रो हुन्छ। यो कुखुरा हेर्नुको लागि एकदमै यो हाम्रो गाउँघरतिर पाइने त्यो जङ्गलको लुइचे वन कुखुराको जस्तै हुन्छ यसको पुच्छरहरू, यसको जिउडालहरू। र यहाँले त्यहाँ बस्ने व्यवस्था चाङ पनि मिलाउनु भएको छ उहाँले। यसरी माथि बसिरहेको छन् अहिले। अहिले यिनीहरू अन्डा पार्नुको लागि यहाँ करकरिरहेको छन् यिनीहरू। अहिले बजारमा अन्डाको माग एकदमै भइरहेको छ। यो लोकलकै भनेर यो अन्डा बिक्री भइरहेको छ अहिले यो। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि कुखुराहरू यहाँ बसिरहेका छन्। उहाँले यहाँ पार्टिसन गर्नुभएको छ यसरी। एउटैमा धेरै कुखुरा भयो भने लडाइँ गर्ने, जुध्ने अनि ठुङ्गेर मार्ने गर्छ र यिनीहरूलाई भिड हुन्छ, अप्ठ्यारो हुन्छ। यसरी पार्टिसन गरेर छुट्याइदिनु भएपछि उहाँले सानो कुखुरा एकतिर, ठुलो कुखुरा एकतिर र पार्टिसन भएपछि सजिलो हुन्छ यिनीहरूलाई, ठुङ्गाठुङ गर्नु एकदमै निकै कम हुन्छ। र यहाँनिर अन्डा पार्नु पनि बसिरहेको छ पोथीहरू। यहाँनिर अन्डा पार्नुको निम्ति उहाँले इँटाको यसरी अन्डा पार्ने ठाउँहरू बनाउनु भएको छ। यहाँ चाहिँ अन्डा पार्नुको लागि यहाँ यी तयार भएर बसिरहेको छ पोथीहरू। यहाँ अन्डा पनि पारेको छ पोथीले, तपाईँले देख्न सक्नुहुन्छ। यसको अन्डा चाहिँ एकदमै सेतो, हाम्रो गाउँघरतिर पाइने लोकल कुखुराको जस्तै सेतो हुन्छ यसको अन्डा। यहाँ चाहिँ उहाँले यसरी व्यवस्थित चारो खानेहरूलाई यसरी माथि झुन्डाएर यसरी राख्नुभएको छ, पानी खानेहरू। हजुरहरूले पनि लोकल कुखुराहरू पाल्न चाहनुहुन्छ भने यसरी नै हजुरहरूले पाल्न सक्नुहुन्छ। यसरी व्यवस्थित गरेर पाल्नुभयो भने यो कुखुरा चाहिँ सोनाली जातको कुखुरा भन्छ यसलाई। यसको नाम चाहिँ यो चाहिँ एकदमै धेरै अन्डा दिने कुखुरामा पर्छ यो। यसको अन्डा चाहिँ लगभग 70-80% सम्म यसको अन्डा आउँछ।
लोकलको भन्दा अलिक धेरै आउँछ। लोकलको 50 देखि 60% आउँछ भने यो सोनाली जातको कुखुराको यसको अन्डा भनेको चाहिँ 75 देखि 80% यसको अन्डा चाहिँ यसले दिन्छ। यो कुखुराको पुच्छरहरू चाहिँ हेर्दा एकदमै निकै राम्रो छ। यो कुखुराको हेर्दा चाहिँ एकदमै फेन्सी कुखुरा जस्तो देखिन्छ। यो कुखुरालाई चाहिँ हामीले हेर्दा पनि यो कुखुरा चाहिँ यसरी। हजुरहरूले पनि अन्डा उत्पादनको लागि गर्न चाहनुहुन्छ भने हजुरहरूले यसरी नै पाल्न सक्नुहुन्छ। यो कुखुरा यसले अन्डा निकै राम्रो दिइरहेको छ। अन्डाहरू यो देख्न सक्नुहुन्छ यिनीहरू। यसलाई रोग पनि निकै कम लाग्छ यो कुखुरालाई। यो कुखुरा पालन गर्दा ब्रोइलर पाले जस्तो हामीलाई धेरै समस्याहरू हुँदैन।
अब हजुरहरूलाई म अन्डा पनि देखाउने छु र फार्म सञ्चालन गर्नुहुने दाजुसँग म कुराकानी पनि गर्नेछु।
यहाँ चाहिँ अन्डा यसरी राख्नुभएको छ उहाँले, यहाँ देख्न सक्नुहुन्छ। यो अन्डा चाहिँ सेम हाम्रो गाउँघरतिर पाइने लोकल कुखुराकै जस्तो सेतो छ। यो अन्डा चाहिँ यसरी यहाँले यो मार्केटमा पठाउनुको लागि राखिराख्नु भएको छ। अन्डाको मार्केट एकदमै राम्रो छ अहिले हाम्रो एरियातिर चाहिँ, हाम्रो यो गछिया मोरङतिर चाहिँ एकदमै राम्रो छ। यो अघि हजुरहरूलाई देखाएको जुन फर्म छ उहाँ चाहिँ यो फर्म सञ्चालन गरिराख्नु भएको छ र म उहाँसँग चाहिँ अब उहाँको कुराहरू चाहिँ म लिनु गइरहेको छु। हजुरलाई स्वागत छ, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सुकेन्द्र लिम्बू हो। अब म चाहिँ यहाँनिर फार्ममा अब कुखुरा पालेको भयो यसो 7-8 महिना जस्तो अब होइन, ठिकै छ अहिलेसम्म चाहिँ अब चलिरहेछ।
हजुरले यो मासुको लागि गर्नुभएको, अन्डाको लागि गर्नुभएको, के को लागि गर्नुभएको?
अहिले चाहिँ अब अन्डाको लागि, पहिला चाहिँ अब भालेहरू पनि थियो, त्यो चाहिँ अब सबै सल्टाइसक्यो। त्यो मासुको लागि पनि अब किनभने चल्ला आउँदा चाहिँ सानोमा भाले पोथी सबै मिसेर आउँदो रहेछ, अनि चाहिँ अन्डाको लागि भनेर लिएर आएको, तर अब भालेहरू चाहिँ सबै बेचेर अब माउहरू चाहिँ छ अहिले अन्डा दिइरहेछ।
अहिले अन्डाको मार्केटहरू चाहिँ के छ हजुरको? राम्रै छ अहिले? व्यवस्थापन भइरहेछ अन्डाको मार्केटहरूको तपाईँको?
ठिकै छ अहिले चाहिँ अब गइरहेछ भनौँ न। दिनमा चाहिँ अब 8-10 क्यारेट जस्तो चाहिँ अब गइरहेछ मेरो होइन, राम्रै छ, ठिकै छ भनौँ न। अहिले चाहिँ त्यस्तो खासै राम्रो पनि होइन, आफूले दुःख गरेको चाहिँ निक्लिरहेछ भन्ने चाहिँ अब छ भनौँ न।
हजुरसँग अहिले यहाँ कतिवटा कुखुरा छ?
अहिले मेरो खासै धेरै थिएन, पहिला चाहिँ अब भालेहरू सबै उयो गरेर 1500 2000 थियो, अहिले चाहिँ अब त्यस्तै 500 600 यस्तै समथिङ होला मेरो ख्यालमा।
र यहाँ हजुरसँग भएको चाहिँ कुन जातको कुखुरा हो यो?
यो चाहिँ मेरो भाइ यो खोइ लोकल लोकल भन्ने गर्थ्यो सबैले, मलाई नि खासै थाहा थिएन जानकारी, तर कुखुरा लोकलको नि जात जातिको हुँदो रहेछ। तर यिनीहरू चाहिँ सोनाली भन्दो रहेछ, एकदम राम्रो हुँदो रहेछ क्या। यिनीहरूको चाहिँ अब पुरा पुछार पनि ठाडो ठाडो, अब धेरै चङ्खो पनि हुने हो, अब बढ्नु नि मजाले बढ्दो रहेछ। तपाईँको मजाले दाना खुवायो भने चाहिँ 4 महिनामा 1.5-2 किलोसम्मको हुँदो रहेछ योहरू चाहिँ। अब ठिकै छ भनौँ न।
अन्डाहरू अहिले राम्रै दिइरहेको छ अहिले?
अन्डाहरू त दिनमा त्यही 8-10 क्यारेट दिइरहेछ, 10 क्यारेटभन्दा चाहिँ माथि दिइरहेको छ तपाईँको 500 जस्तो कुखुराले। अब भनौँ न, अब सबैले दियो भने चाहिँ 500 दिनुपर्ने, तर सबैले बराबर नदिँदो रहेछ कि यो चाहिँ भाइ। त्यही हो।
दाजु, अब तपाईँ यो कुखुरा पालन गरेर खुसी नै हुनुहुन्छ?
म खुसी नै छु अहिले चाहिँ, ठिकै छ मेरो। अब दुःख गरेको जति भइरहेछ अब होइन, पहिला अब खाडीतिर नि दुःख गरियो गएर अब त्यही हो, अब खासै भएन। अनि त्यहाँदेखि यता कुखुरा अब यता यसो केही हुन्छ कि भनेर चाहिँ गरिरहेको छु। अब ठिकै छ अहिले चाहिँ, खुसी नै छु भनौँ न।
अब यो हजुर नयाँ मान्छे किसानहरू अब फेरि पनि कुखुरा पालन गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरले? के सम्भावना छ कुखुरा पालनमा, राम्रो छ या छैन? केही तपाईँको प्रतिक्रियाहरू दिनुहोस् न।
नयाँ मान्छेले अब सुरुमा पाल्नुहुन्छ भनेदेखि अब खर्च चाहिँ हुन्छ, किनभने फार्म सार्म बनाउनु पर्यो होइन। कुखुरामा खासै खर्च छैन, कुखुरा चल्ला ल्याउने कुखुरा पाल्नु खासै छैन, त्यसलाई चाहिँ दाना पानी खुवाएर चाहिँ बढाउने हुर्काउने त्यसमा चाहिँ अब खर्च हुन्छ। अब तपाईँको कति कुखुरा पाल्नुहुन्छ त्यही अनुसार चाहिँ अब चाहिँ तपाईँसँग बजेट हुनु पर्यो। बजेट छैन भने त अब कहाँबाट अब खोज्ने ल्याउने, त्यसलाई दाना पानी औषधि दिनु पर्यो होइन, त्यही भएर चाहिँ गाह्रो हुन्छ। अलि चाहिँ अब 2-4 लाख बजेट गरेर आफूसँग कति क्षमता छ त्यही अनुसारको चाहिँ उयो लगानी गरेर अगाडि बढ्दा हुन्छ भन्छु म चाहिँ। नयाँ
भनेपछि यो कुखुरा पालन गर्नु सक्यो भने चाहिँ राम्रो छ, सम्भावना छ, दुःख चाहिँ गर्नु सक्नेलाई छ,
दुःख चाहिँ गर्नु सक्नेलाई छ। अब जति अब आफूले सक्यो होइन गर्नु सक्छु भने कति क्षमता छ अब त्यही अनुसार चाहिँ अब हुन्छ भनौँ न। अब नत्र भने चाहिँ अब त्यो बिना पुँजी चाहिँ अब त्यो अलिक असम्भव छ, गाह्रो हुन्छ त्यो अब भनौँ न।
गाह्रो हुन्छ। हुन्छ दाजु, हजुरको समयको लागि म धन्यवाद दिन चाहन्छु हजुरलाई।
ल त धन्यवाद हजुरलाई पनि समय दिनुभएकोमा, thank you.
हस्, हुन्छ।